यो गन्जगोलमा दुनियाँको काटेर फालिसक्यो। हाम्रो चाहिँ अझै पनि ठुलो ठुलो भन्दै ताल्की टिप्पाको टिप्पै छ। यो गन्जगोलमा कसरी खोज्ने होला? यो त रेनकोट लाएर टिप्नुपर्छ फेरि। पानी पर्दा मान्छेले रेनकोट लाउँछ, हामी यहाँ ताल्की टिप्दा पानी पानी छ। प्रभु, यस्तो यो लहरै लहरा, यो बिचबाट ताल्की खोजेर निकालिदिनु पर्यो। यो घोप्टे बुढीको आमा छोरीलाई हो भने अब त ताल्की टिप्दा टिप्दा अल्छी लागिला नि तिमीलाई। यो स्ट्रबेरी देखेर नि वाक्क ब्याक्क दिक्क नानीलाई झन् फालिदिउँ फालिदिउँ जस्तो लागिरह होला होइन।
लागिसक्यो यो त।
थोरै छ त यहाँ, छिर्न नसकिन्छ, यस्तो यस्तो छिर्न नसकिन्छ, टिप्नु परेको छ। यस्तोबाट यसरी ताल्की खोजेर निकालिदिनु पर्यो रे, स्ट्रबेरी खोजेर यसरी। यो गन्जगोलमा यसरी यस्तो यसरी रिस उठायो भने यस्तो कुहिएको पनि यहीँ हालेर पठाइदिनुपर्छ। यसरी यस्तो काँचो टिपेर यहीँ हालेर पठाइदिनुपर्छ। यस्तो रिस उठ्यो भने थाहा होस् न, ए कामदारलाई रिस उठेछ भनेर। यत्तिको चाहिँ गर्नुपर्ने हुन्छ। अब यसरी यो यति भएपछि यता ट्रान्सफर गर्नु पर्यो नि। कता हो मेरो तार्की सारिदिने मान्छे? यस्तोमा यो मान्छे देखेको छैन। ल ल, म त्यहाँ छेउबाट आएको, यहाँ मै देखेको छैन। यता यो त साथीहरू देखेको छैन, छोडेर गइसक्यो यहाँ मलाई गफ लाउँदा लाउँदा। म यस्तो खोजी खोजी फेरि यो केही होइन, बेच्नु नि होइन, केही होइन, बाँड्न हो हाम्रो बुढीलाई। कामदार, पैसा तिरेको कामदारलाई टिपाई टिपाई भए पनि उसलाई बाँड्नु चाहिँ परेको छ, दानी चाहिँ हुनु परेको छ। ठुल्ठुलो मात्रै भन्छ अझै, यही हो ठुल्ठुलो। यत्रो यो नठुलो त होइन, ठुलै हो, त्यही पनि हामीलाई ढिलोसँग टिपेको भएर मात्रै अल्छी लागेको हो। नधन्ने राम्रै छ, राम्रो त। यहाँ एउटा छोडिदिएछु फेरि, ए सानै रहेछ, छोडिदिनु पर्यो। यस्तो रिस उठायो भने यस्तो काँचो पनि टिपेर हालिदिने हो, खाइराखोस् न होइन। हामी खत्रै कामदार हो क्या यहाँ। यस्तै पाकेको त पठाउने नै होइन, अब त यस्तै काँचो काँचो टिपेर मात्रै पठाउने हो। यसरी हो, बसी बसी हो स्ट्रबेरी टिप्ने चाहिँ। यत्तिको सुविधा चाहिँ हुनुपर्ने हुन्छ। भरेपछि त्यसरी राख्ने अनि यसरी टिप्ने। यता हाम्रो कान्छी बहिनी चाहिँ बसे, अग्लो मान्छे बसेको र उठेको उयो, डल्लो मान्छे उहाँ उठ्दैछ र पनि उस्तो बराबर देख्दैछ बस्ने र उठ्ने। अनि भरिएकोहरू चाहिँ यता राख्ने हो, यहाँ राख्दैछौँ। तर देखेको छैन यो झाडीले। ठुलो ठुलो मात्रै टिपेको, त्यही भएर सानो सानो यही उसमै झुन्डिरहेछ। सस्तो भएपछि यता यस्तो हुन्छ। यो चाहिँ मेरो ठाउँ हो र पनि म यस्तो मस्त तरिकाले भिडियो गर्दैछु। अल्छी कामदार भएपछि यत्तिको त हुन परिहाल्यो नि। ताल्की टिपेर सकेपछि यसरी हिँड्दै लानुपर्ने हुन्छ, आफैले आफैले टिपेको। ठुल्ठुलो छ, त्यही भएर लोभ लागेको के। त्यसै त घोप्टी बुढी राखिदिएको होइन त। अनि हामीले साउनीको नाम टिपिस चाहिँ यसरी आउँछ ताल्की, यसरी लिएर आउँछ हाम्रो कान्छी बहिनीले। यो सफा न सफा आकाश, अनि घाम त कता छ कुनै टिलिक्क परेको घाम। अनि यो हाम्रो हाउस बाहिरको वेदर, अनि यो हाउसभित्रको वेदर चाहिँ यस्तो छ। 49.3 डिग्री छ र पनि यहाँ काम गर्नु परेको छ होइन त। 1 बजेको दिउँसोमा
1 बजी पनि यति गर्मी हो।
1 बजे त हो, 12-1 बजे हो, गर्मी हुने नै बहिनी। अनि यो चाहिँ नटिप्दा पनि हुने हो। पोहोरको साल त 4को महिनामै छोड्यो, अहिले 6को महिनासम्म पनि छोड्दैन। के विधि लोभ बेका यिनीहरू, यो टिप्ने सिप्ने खाने केही होइन। फेरि यो यसरी यस्तो तालले टिप्नुपर्छ।
धेरै भएपछि यस्तो देखिँदैन नि,
ताल चाहिँ यता छ, गुडाउने उ त्यता छोडेर यसरी बस्छन् मान्छेहरू। यतिको चाहिँ ट्यालेन्ट हुनुपर्छ होइन त।
हो नबस्ने गरम हो।
यो गर्मी हेर त, यो गर्मीमा काम गरेको छ नि त नेपाली बहिनीहरू, टिकेकै हो होइन।
हो दिदी हो,
कति वर्ष टिक्नु भयो भन्नुहोस् त?
मैले 3 वर्ष मात्र टिपेँ, अझै टिप्न बाँकी छ।
टिके भन न, टिपे होइन, टिके।
टिके, टिकेको कुरा हो, म त टिप्नेको कुरा।
टिपे त टिपे नि।
टिके म 3 वर्ष।
उता नयाँको यस्तो छुट्टै चाल हुन्छ फेरि। आएको 1 वर्षसम्म हो यस्तो रमझम पनि, त्यसपछि त हामी जस्तै होइन, गुड्दै टिप्दै छ।
के राम्रो के राम्रो
यता बोटै मरिसक्यो, बोटले नै ल भयो मलाई अब छोड्दैन प्लिज भनिसक्यो, र पनि हाम्रो साउनी र साउनीको छोरीले छोड्दैन त। यस्तो मरिसक्यो र पनि यो मसिनो के टिप्न मन लाग्यो, यो के टिप्यो होला?
आउँछ नि त 1000 रुपियाँ,
किलोको 1000मा बेच्न र 1000, यहाँको नेपाली 100।
1000 रुपियाँलाई,
हो प्रभु
1000 रुपियाँको लागि यत्रो दुःख।
हो भने